रामचन्द्र सर नमस्कार। अब रत्ननगर नगरपालिकाले शिक्षामा गरेको चाहिँ प्रगति चाहिँ अब सामुदायिक स्कुल त्यसै पनि कमजोर छ होइन।
हजुर। हजुर।
शिक्षा आयोग पास गरेर आएको शिक्षकहरू भए पनि त्यो के अरे चाहिँ क्वालिटी भइकन पनि उहाँहरूको चाहिँ क्वान्टिटीमा परिणत गर्नुभएको कि क्वालिटीमा हुनुपर्ने मान्छे क्वान्टिटीमा परिणत गर्नुभएको होइन।
हजुर।
अब त्यो शिक्षकको बारेमा धेरै कुरा बोल्दा अहिले त्यसले नराम्रो म्यासेज जान सक्छ। तर रत्ननगर नगरपालिकाभित्र रहेको सामुदायिक स्कुललाई चाहिँ हामीले अहिले चाहिँ तपाईँको चाहिँ डाउन साइजमा लगेर शिक्षालाई क्वालिटी गर्ने कुराहरू चाहिँ हामीले दरबन्दी मिलानको कुराहरू भए, विषयगत दरबन्दीको कुराहरू भए होइन, स्थानीय सरकारको अधिकार हो नि त। र सबैभन्दा ठुलो कुरो चाहिँ हामीले के रहेछ भने एकदमै पर्याप्त रूपमा स्कुललाई जनशक्ति हामीले दिएको छौँ। स्वयंसेवक शिक्षक धरी 24वटा दरबन्दी स्वयं शिक्षक धरी क्रिएट गरेर हामीले प्रत्येक स्कुलमा चाहिँ हामीले दरबन्दी एकदम फुलफिल पुरा चाहिँ जनशक्तिको उसमा चाहिँ काहीँ पनि कमी कमजोरी नहोस् भनेर दिएको छ। अब तपाईँको चाहिँ हरेक स्कुलमा चाहिँ विज्ञान प्रयोगशालाहरू छ होइन माविमा।
छ।
अब तपाईँको अहिलेको चाहिँ संस्थागत विद्यालयमा चाहिँ सिक्दै खेल्दै पढ्दै भन्ने छ होइन, त्यो पनि हामीले अहिले सुरुवात गरेको छ।
हजुर।
र विशेष गरेर चाहिँ सबैभन्दा ठुलो कुरो हामीले के गरेका छौँ भने संस्थागत विद्यालयलाई पनि नियमन गरेर हामीले चाहिँ छात्रवृत्तिको पारदर्शी गरेको छ। एउटा गरिब जेनरल विद्यार्थीले पढ्न पाओस् भनेर त्यो के अरे 10%देखि 12%को चाहिँ जुन हाम्रो शिक्षा नियमावली ऐनलाई चाहिँ संस्थागत विद्यालयलाई पनि हामीले नगरपालिकाले नियमन गरेर राखेको छ।
हजुर।
र संस्थागत विद्यालयमा यसैपालिदेखि हामीले चाहिँ तपाईँको भन्ने बेलामा चाहिँ के अरे संविधानले चाहिँ 12सम्म निःशुल्क शिक्षा भन्ने, तर पैसा उठाउने, पैसा नतिरिकन इक्जाम दिन पनि नपाइने, प्रवेशपत्र पनि नपाइने, त्यस्ता खालको कुराहरूलाई चाहिँ हामीले अहिले 3 करोडभन्दा बढी बजेट
भने हजुर। विभिन्न शीर्षकमा अर्को शीर्षकमा भयो भने लिने गरेको थियो। हजुर।
त्यो एकदमै त्यो चाहिँ घुमाइ फिराइ गरेर लिने चलन रहेछ, नेपालैभरि चलन हो फेरि।
घुमाउरो हजुर। हो।
अब यो काहीँ पनि गर्न सकेका छैन। हामीले चाहिँ अहिले चाहिँ 12 कक्षासम्म चाहिँ निःशुल्क शिक्षा गर्ने भनेर चाहिँ त्यो तपाईँको चाहिँ हाम्रो चाहिँ यो 12सम्म निःशुल्क शिक्षाको लागि चाहिँ 3 करोडभन्दा बढी दरबन्दी 54जना शिक्षक चाहिने रहेछ।
हजुर।
त्यो दरबन्दी मिलान गरेर तपाईँले हामीले चाहिँ अहिले यसपालि एउटा घोषणा गरेर पनि अब विषयगत दरबन्दी अब अहिले भइराखेको छ हाम्रो।
हजुर। हजुर।
र यो प्राविधिक शिक्षा पढ्नेहरूलाई पनि रत्ननगर नगरपालिकाले सिधै कलेजमा चाहिँ पढ्नेलाई सिधै कलेजमा चाहिँ कति सेमिस्टर वाइज पैसा हालिदिने, वार्षिक 6 महिना त्यस्तो हुन्छ नि, त्यस्तो पैसाहरू हामीले हालिदिएको छ।
हजुर।
र शिक्षामा त्यति धेरै परिवर्तन गरेका छौँ कि हामीले अब क्वालिटी आउने कुरोमा विषयमा त तपाईँले पहिला कुरो त अब यहाँ कोइरीहरू भन्ने थाहा छ तपाईँलाई, त्यो तरकारी काम गर्ने बच्चाहरू पढ्छ, हुने खानेको बच्चा सबै संस्थागत विद्यालय।
हजुर, थाहा छ, थाहा छ। गर्ने, हजुर।
विशेष गरेर के हो भने अब हामीले जबसम्म नीतिमा चाहिँ नेपाल सरकारमा जारी खाने कर्मचारी र जनप्रतिनिधिले जबसम्म सामुदायिक विद्यालयमा बच्चा बच्ची पढाउँदैन तबसम्म त्यो सामुदायिक विद्यालयको हालत यस्तै हो।
हजुर।
किनभने अब तपाईँ शिक्षक हुनुभयो, तपाईँको सेयरै संस्थागत विद्यालय छ, त कसरी तपाईँले बच्चा चाहिँ त आफ्नो बच्चा चाहिँ बोर्डिङ पढाउने अनि सामुदायिक स्कुलको चाहिँ प्रगति भनेर भन्न पाइन्छ?
पाइँदैन।
पाइँदैन नि। तर हाम्रो भित्र या रत्ननगरभित्रको चाहिँ सबैभन्दा टप लेभलको चाहिँ के अरे चाहिँ विद्यालय चाहिँ बैरिया माध्यमिक विद्यालय छ, जनजागृति माध्यमिक विद्यालय छ, अब जस्तै नेपाल मावि छ होइन, राम्रो राम्रो स्कुलहरू छ, नभएको होइन। भनेपछि होटल म्यानेजमेन्टको जस्तै बछुली माविमा छ होइन। अब यो भेटनरी डिप्लोमा भन्ने एउटा चाहिँ हाम्रो चाहिँ 3 वर्ष कोर्स छ, प्राविधिक कोर्स चाहिँ के छ, त्यो पनि अब त्यो चाहिँ कस्तो भने त्यसले फर्दर नेक्स्ट चाहिँ फ्युचर चाहिँ त्यसले त्यो अगाडि बढ्न नपाउने भएर यो पनि त्यो खासै राम्रो छैन भनेर हामीले यसलाई चाहिँ यसपालिबाट हामीले स्टप गरिदिएछ।
प्राविधिक।
त्यो कारणले गर्दा नै रत्ननगर नगरपालिकाले चाहिँ पढ्छु भन्ने मान्छेले आर्थिक अवस्थाको कारणले मैले पढ्न पाइनँ भन्ने मान्छे एकजना पनि भेट्नुहुन्न, रोकिँदैन।
रोकिँदैन।
किनभने मेरो चाहिँ भिजन चाहिँ के हो भने गरिबले उपचार गर्न पाउनुपर्छ, गरिबले पढ्न पाउनुपर्छ, बास, that's all final. अब धेरै कुरा गरेर, धेरै बोलेर, धेरै कुराहरू प्राविधिक कुराहरू बोलेर त्यो प्राविधिक कुरा जति बोल्छ नि त्यो एउटा पनि गर्न सक्दैन। मैले ढाँटे होइन, त्यो मान्छेले भन्छ नि ए यस्तो गऱ्यो उस्तो गऱ्यो भन्छ।
हजुर।
हामीसँग धेरै प्रोग्रामहरू छ, तपाईँले अझै यसको धेरै डाटाहरू लिन चाहनुभयो भने हाम्रो शिक्षा अधिकारी नारायण सर वाग्ले सर हुनुहुन्छ माथि, तपाईँले धेरै कुराहरू त्यहाँबाट लिन सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
तर यथार्थ कुरा के हो भने एउटै मात्रै हाम्रो एजेन्डा भने जेनदार विद्यार्थी र गरिब विद्यार्थीले निःशुल्क पढ्न पाउनुपर्छ।
हजुर।
त्यो भइसकेको नि, किन धेरै कुरा गर्नु पऱ्यो यहाँ? उसले रुचि अनुसार उसको विषय चाहिँ अब आफ्टर माध्यमिक त पछिको क्याम्पस लेभलको चाहिँ प्राविधिक शिक्षा लिने भने नगरपालिकाले सहयोग गर्छ होइन। नर्मल उसले पढ्न चाहन्छ, जे पढ्न चाहन्छ नगरपालिकाले सपोर्ट गर्छ, फाइनेन्सियल सपोर्ट।
हजुर।
सबैभन्दा ठुलो कुरो चाहिँ प्राइभेट कलेज जाने कुराहरू भयो होइन।
हजुर।
आङ्गिक कलेजको त अब हाम्रै के अरे शहीद बहुमुखी क्याम्पस कलेज यहीँ छ भनेपछि।
पढ्न र स्वास्थ्य उपचार मेरो पहिलो प्राथमिकता हो। बरु म एउटा बाटो बनाउन्न, तर उपचार र पढाइको लागि चाहिँ म एउटा बाटो छोडेर भए पनि बजेट त्यहाँ लगानी गर्छु। त्यति हस्, नमस्कार।
हस्, नमस्कार।